शिवालयमा बसेर हामीले सुन्न सुनाउन पाइरहेका छौँ। भगवान् वेदव्यासको कलमबाट निस्केको 18 पुराण मध्येको एक पुराण श्रीमद् भागवत महापुराण, त्यसको मुटु हृदय दशम स्कन्ध निरोध लीला, दशम स्कन्धको नि दशौँ अध्याय नै हामी श्रवण गरिरहेका छौँ। दसैँ दस भरिपूर्ण भएको।
आज त ऊ नि आउँछ होला, गोपी गीत पनि आउँछ।
त्यस क्रममा 10 अध्यायमा के प्रसङ्ग चलिरहेको छ? दामोदर लीलाको प्रसङ्ग चलिरहेको छ। दामोदर लीला अर्थात् भगवानको पेटमा जो दाम्लो बाँधिएको छ त्यो बेला भगवान्ले के लीला गरिबक्स्यो, त्यही लीला हामीले श्रवण गर्ने क्रममा हामी श्रीकृष्ण भगवान बालक श्रीकृष्ण भगवानको पछि पछि लागेका छौँ। उहाँले देख्नुभयो आँगनमा दुईटा रुख, होइन, यमलार्जुन नामका रुखहरू थिए, त त्यसलाई पनि अब उद्धार गरिदिनु पर्यो भनेर भगवान्ले त्यो रुखको बिचबाट छिरिबक्स्यो। अनि ओखल त बाहिरको बाहिर नै रह्यो र छिरिबक्सेपछि त्यसपछि त्यो दुईटा रुखहरू जरैसहित उखलिए र त्यसबाट दिव्य पुरुषहरू प्रकट भए र तिनीहरूले प्रार्थना गरे। यो प्रसङ्गमा हामी पुगेका थियौँ। प्रार्थनाको नै पूर्वभाग जस्तो समाप्त भइसकेको छ, उत्तर भाग केही बाँकी छन्। पूर्वभागमा जम्मै त्यो जो यिनीहरूको प्रार्थना छ त्यसमा सम्पूर्ण भगवत सम्बन्धी जे जे ज्ञान हो, भक्ति हो, जति पनि कुराहरू छन् ती सबै कुरा यसैमा छोपरिएका छन्। अर्थात् यति मात्र हेरे पनि काफी हुन्छ, यहाँ भनेअनुसार मात्र बुझ्न सके, गर्न सके। त्यसकारण यस्तो विवेचना प्रत्येक पुराणमा पनि र भागवतमा पनि यस्तो विवेचना आइ नै रहेको हुन्छ। त्यस्तै अमृत स्वरूप जो निर्झर धारा स्थितिमा बहेको छ त्यो अमृत स्वरूप धारा हामी पान गर्ने क्रममा अगाडि बढ्दैछौँ। त उनीहरूले भगवान्सँग प्रार्थना गर्दाखेरि भगवान्लाई सच्चिद आनन्द स्वरूप भनेर प्रार्थना गर्दा भए र हे भगवान् श्रीकृष्ण, हजुर सबैलाई आकर्षण गर्नेवाला, अर्थात् हजुरतिर आकर्षण गर्नेवाला, जसरी चुम्बकतिर एउटा फलाम अगाडि बढ्दछ, तानिन्छ, हलचल पैदा हुन्छ, त्यस्तै प्रकारले हजुरको मुहार हेरेपछि, हजुरको रूप ऐश्वर्य इत्यादि हेरेपछि त्यो मुग्ध भइहाल्छ। त्यस कारण के त, हे आकर्षित गर्नेवाला हे परम योगेश्वर श्रीकृष्ण, हजुर प्रकृतिदेखि अतीत रहेको स्वयं पुरुषोत्तम भगवान् होइबक्सन्छ। हामी सबै के प्रकृतिको अधीनमा छौँ भने हजुर प्रकृतिदेखि अतीत होइबक्सेको छ, प्रकृतिदेखि टाढा। र वेदज्ञ ब्राह्मणले यो कुरा थाहा पाएका हुन्छन्, व्यक्त र अव्यक्त सबै हजुरकै शरीर हो, हजुरकै रूप हो भन्ने कुरा उनीहरूले बुझेका हुन्छन्। त्यसकारण ती ज्ञानीहरूको लागि, वेदज्ञ ब्राह्मणको लागि हजुर कहिले पनि गायब होइबक्छन्, सधैँ उनीहरूको नजरमा होइबक्सन्छ। र यहाँ के भन्यो भने समस्त प्राणीहरूको शरीर, प्राण, अन्तःकरण र इन्द्रियको स्वामी हजुर नै हो। सर्वशक्तिमान, काल, सर्वव्यापक र अविनाशी ईश्वर हजुर नै हो। हजुर नै सर्वव्यापक र अविनाशी ईश्वर होइबक्सन्छ। हजुर नै महत्व र त्यो प्रकृति हो जो अत्यन्त सूक्ष्म र सत्वगुण, रजोगुण र तमोगुण रूपमा छ। हजुर नै स्थूल र सूक्ष्म शरीरको कर्मभाव, धर्म र सत्तालाई जान्नेवाला सबको साक्षी स्वरूप परमात्मा नै हजुर नै हो। वृत्तिहरूद्वारा ग्रहण गरी जानेवाला प्रकृतिको गुणहरू र विकारहरूद्वारा हजुर पकडमा आइबक्स्न सकिन्न। स्थूल र सूक्ष्म शरीरको आवरणले ढाकिएको यस्तो कुन चाहिँ पुरुष होला जो हजुरलाई चिन्न सकोस् हो, किनभने हजुर त ती शरीरहरूभन्दा पहिले नै एक रस रूपमा विद्यमान होइबक्सन्थ्यो। त्यसकारण हजुरलाई हतपति जान्न सक्दैनन्। यस्तो सबै प्रपञ्च जो प्रकट भएको छ त्यसको विधाता स्वरूप रहेको भगवान् हजुर वासुदेवलाई हामी नमस्कार गर्छौँ। हे प्रभु, हजुरले आफ्नो गुणद्वारा हजुरलाई लुकाइरही बसेको छ। हे परब्रह्म स्वरूप श्रीकृष्ण, हामी हजुरलाई नमस्कार गर्दछौँ। हे हामी पुगेका थियौँ। त्यसकारण हजुर यस्तो पराक्रम रूप प्रकट गरिबक्सन्छ, अवतार ग्रहण गरिबक्सन्छ, त्यो साधारण शरीरधारीको लागि शक्य छैन। अर्थात् हजुरबारे थाहा पाउन सक्दैनन्। अरे हजुर समान पनि गर्न सक्दैन, हजुरलाई थाहा पाउने कुरा त कहाँ होस् र। अब त्यसपछि जब हजुरले अवतार लिइबक्सन्छ तब शरीरमा, यिनीहरूकै जस्तो शरीरमा तब हजुरको अवतारको पत्ता तिनीहरूलाई लाग्दछ। अर्थात् अवतार नलिउन्जेलसम्म भगवान् छ छैन भने जस्तो दुविधा भएको जस्तो तिनीहरूलाई हुन्छ। अवतार लिएपछि बल्ल भगवान्को अवतार हो भन्ने हुन्छ। तर कतिपय त फेरि अवतार लिए पनि भगवान् हो भनेर चिन्दैनन्। त हामीलाई पनि जो चाहिँ नि के भनेदेखि नदेखिनेवाला अव्यक्त रूपमा तत्त्वको रूपले रहेको छ भन्दाखेरि पत्यार लाग्दैन। जब अवतार लिन्छ तब पत्यार लाग्छ। अर्थात् भगवान्कै ठाउँमा मन्दिरमा जान पाए मूर्तिको दर्शन गर्यो भने भगवान्को दर्शन भयो रे, नत्र भने अरू बेला हुँदै हुँदैन। त्यस कारण के त भनेदेखि शरीरधारीहरूको लागि हजुर चाहिँ सहज शक्य होइबक्सन्न, थाहा पाउन सकिँदैन। अवतार लिएपछि मात्र थाहा पाउन सकिन्छ। र त्यो पनि कतिले थाहा पाउन सक्दैनन्, जस्तै दुर्योधनादि र अरू पनि जो राक्षसहरू रहे तिनीहरूले चिन्न सकेनन्, थाहा पाउन सकेनन्। त प्रभु हजुर नै समस्त लोकहरूको अभ्युदय भइबक्सन्छ। निश्रेयसको लागि यस समय आफ्नो सम्पूर्ण शक्तिद्वारा अवतीर्ण भइबक्सेको छ र समस्त अभिलाषालाई हजुरले पूर्ण गरिबक्सन्छ। हजुर साध्य स्वरूप पनि हजुर नै हो, अर्थात् कल्याण दिनेवाला कल्याण स्वरूप हजुर हो। हजुरलाई नमस्कार छ। मङ्गल साधन स्वरूप हजुरलाई नमस्कार छ। परम शान्त सबको हृदयमा विहार गर्नेवाला यदुवंश शिरोमणि श्रीकृष्ण यस्तो भगवान्लाई नमस्कार छ। हामी हजुरको दासको नै दास हौँ, दास अनुदास भवितास्मि भूय भनेर जो हामी सप्ताह लाउँदा जो प्रार्थना गर्छौँ नि त्यस्तै प्रकारको दासको पनि दास हजुर यो स्वीकार गरिबक्सला। देवर्षि के स्वीकार गर्ने, हामीले जो अहिले प्रार्थना गरेको छौँ त्यसलाई स्वीकार गरिबक्सला। हे देवर्षि भगवान्, नारदको परम अनुग्रहद्वारा नै हामी अपराधीहरूलाई हजुरको दर्शन प्राप्त भएको, नारदको कृपाले गर्दाखेरि आज हामीले दर्शन पायौँ। त्यसकारण के त भन्दा यो श्राप जो नारदले दिएको छ त्यो हाम्रो लागि राम्रो नै गयो, हजुरको दर्शन हामीले पाउन सक्यौँ। प्रभु हाम्रो वाणी यही हो, प्रभु हाम्रो वाणी हजुरको मङ्गलमय गुणहरूको वर्णन गरिराखोस्, हाम्रो कान हजुरको रसमय कथामा लगिराखोस्, हाम्रो हात हजुरको सेवामा र मन हजुरको चरण कमलको स्मृतिमा रमिजाओस्। यो सम्पूर्ण जगत हजुरकै निवास स्थान हो। हाम्रो मस्तक सबैको सामुन्ने झुकिरहोस्। सन्त हजुरको प्रत्यक्ष शरीर हो, त्यसकारण हाम्रो आँखा ती सन्तहरूको दर्शनमा नै भुलिराखोस्, त्यसैको दर्शन गरिराखोस्, जसलाई संस्कृतमा 38औँ श्लोकमा यहाँ के भनिन्छ, वाणी गुणानुकथने श्रवण कथायां हस्तौ च कर्मसु मनस्तव पादयो न स्मृत्यां शिरस्तव निवास जगत प्रणामे दृष्टि सतां दर्शनेस्तु भवतनुना। यस प्रकारले प्रार्थना गर्दा भए तिनीहरूले यता सुखदेवजी परीक्षितलाई मर्जिन्छ, हे परीक्षित, ल सौन्दर्य माधुर्यनिधि गोकुलेश्वर श्रीकृष्णले नलकुबर र मणिग्रीवको यस प्रकार स्तुति गरेपछि डोरीद्वारा उखलमा बाँधिएर नै हाँस्दै जस्तो उहाँसँग तिनीहरूसँग, अर्थात् उहाँसँग तिनीहरूसँग भगवान्ले मर्जी भयो। अब के मानव यो भाव हुन्छ, यो यसले के बताउँछ भनेदेखि आफू डोरीमा बाँधिएको छ तर अरूलाई डोरीदेखि फुकाइदिन्छ, बन्धनदेखि फुकाइदिन्छ। डोरी भन्दा बन्धन, त्यो बन्धनदेखि फुकाइदिन्छ। त भगवान् कस्तो दयालु छ, आफू बाँधिएर पनि अरूलाई फुकाइदिन्छ। त्यसै कारण त दुईटा श्लोकमा शुकदेव स्वामी दौडेर आए। एउटा अब म यहाँ चाहिँ नि कस्तो अवस्था हुन्छ, बेडु गीतमा आउँछ, दौडेर आएको एउटा श्लोक त्यही बेडु गीतमा आउँछ। के भनेर आउँछ, बरहा पीडम नटवर बाबु। अब कविताले आहा त्यो श्लोक कण्ठ गर्न पायो भने अब त्यही आउने बेला अब मान्छे आउँदैनन्, बेडु गीत भनौँ भन्ने हिसाब छ होइन। त बेडु गीत त्योभन्दा अगाडिको प्रसङ्ग जो भागवतमा मैले बताइसकेको छु हजुरहरूलाई, के भनेदेखि पुतनाकोलाई मारेको बेलामा के त्यो मारेको प्रसङ्गको जो छ त्यसलाई चाहिँ बयान गर्दाखेरि मैत्रेय र को बिचको संवाद कस्तो नाम आजकल बिर्सिन थालेछु मैले, उद्धव र मैत्रेय यस्तै होला, मैत्रेय र विदुर, विदुर र मैत्रेय बिचको संवादमा त्यो आएको छ, अहो बकियम तन कालकूटम जिघांसया यस्तै खालको होइन। अर्थात् त्यस्तो पुतना जसले मार्न आएको थियो त्यसलाई पनि उहाँले आफ्नो लोक दिनुभयो। एउटा त्यो, अर्को भगवान् वृन्दावनमा प्रवेश हो जो बेडु गीतमा आउँछ, बरहा पीडम नटवर बापु कणय कणिकार है, त्यो आज होइन बेडु गीत भन्ने बेग्लै छ, यसमा दामोदर लीलामा होइन।
आज आउँछ होला त्यो।
त्यो आउनु यो दुईटा श्लोक चाहिँ जी पढिदिएका थिए कसले भन्दाखेरि व्यास गुरुको चेला चपेटा संविदा खोज्न गएका थिए क्यारे जङ्गलतिर, तपस्या गरेर बसेका थिए शुकदेव, ध्यान गरेर बसेको। अब कहाँ त्यहाँ माया लाग्छ तिम्रो घरमा बस्दै बस्दैन भनेर बल्ल जन्म लिएर हिँडेका, त्यहाँ तपस्या गरेर बसेका, श्लोक चाहिँ गाइरहने रहेछन्। अहो बकियम तन कालकुटम भनेको छ, कहिले बरापीडम भनेको छ। पहिलो अहो बकियम भन्यो भने ए यो के गएको भने समाधि खुल्यो। दोस्रो पटक चाहिँ बरापीडम भने लौ यो श्लोक कहाँ पाइन्छ, लौ न नि कता कता के भने अरे यस्ता श्लोक कति छन् कति छन् सुन्न पाइन्छ ल आऊ भनेपछि यो दुईवटा श्लोकले तानिए।
खोइ गर्नु त्यो मेरामा खै गर्नु।
को तानिए? ज्ञान मार्गमा लागेको वालाहरू, कृष्ण भगवानको लीला कथाले भरिपूर्ण भएको होइन, उहाँको स्वभाव रूपबारे बयान गरेको त्यो श्लोक सुन्न साथै जम्मै फ्याँकेर झोला तुम्बी त्यही नै छोडेर आउनुभयो अनि भागवत भन्नुभयो शुकदेव। कस्तो चरित्र रहेछ त्यो, अर्थात् बडे बडे ज्ञानी तपस्वीलाई पनि भुलाइदिनेवाला, मोहित पारिदिने, कृष्ण आकर्षयति कृष्ण, कृष्णको एउटा श्लोक दुईवटा श्लोक भन्दाखेरि नै दौडेर छातो ठोकेर आए।
मोहित
तिनले छातो ठोकेर आएको हुनाले नै आज हामीले भागवत सुन्न पाएका छौँ, परीक्षितले पनि सुन्न पाए।
सुन्न पाएको छौँ।
के सन्दर्भमा आएको थियो यो?
भगवान कस्तो दयालु भइबक्सन्छ भने आफू बाँधिएर पनि अरूलाई फुकाइदिइबक्सन्छ। हामी आफू बाँध्यो भने के हुन्छ थाहा छ? त्यसलाई पनि बाँधियोस् भन्ने हुन्छ। त्यसको होइन, त्यसको दाँत भएको छ भने त्यो पनि थोतै भइदिए हुन्थ्यो, होइन त? यही त हो, आफू लङ्गडो भए त्यो पनि लङ्गडो। मलाई त्यो त थाहा छैन, कतिले विभिन्न किसिमको आफूलाई जे अप्ठ्यारो परेको छ नि त्यसलाई पनि त्यस्तै भइजाओस् भनेर भनिदिन्छन् रे कतिले। मान्छे स्वभाव प्रायः त्यस्तै छ। ए त्यसले मात्र कहाँ सुख पाउने, होइन, त्यसले मात्र दुःख कहाँ पाउने, त्यसलाई पनि दुःख पाउनुपर्छ, म मात्र कति दुःख पाउने इत्यादि भन्ने मान्छेको भाव हुन्छ।
अब हामीले भनेको छैन।
हाम्रो यहाँ त त्यो छिर्न पाउँदैन। भागवत कथाको ठाउँमा कहाँ त्यस्तो छिर्छ र? यो बाहिरको कुरा अरे
अब हटिस गुरु भए पनि होइन,
गर्दैछु। म चाहिँ जेलमा पर्नु पर्ने, त्यो चाहिँ पर्नु नपर्ने भन्छन् नि। उसलाई जेलमा अर्कोलाई राख्दैन, आनन्द हुने उनीहरूलाई भने जस्तो।
त्यही भन्छ।
यहाँ त्यस्तो होइन, भगवान् त अरूलाई बाँधिएको छ भने फुकाइदिनुहुन्छ, होइन? आफू बाँधिनु भएको छ भने नि अरूलाई फुकाइदिनुहुन्छ, अर्थात् आफू बाँधिएर पनि अरूलाई मुक्त गरिदिनुहुन्छ। जसरी आफू बाँधिएर कसलाई मुक्ति दिनुभयो? नलकुबर र मणिग्रीवलाई मुक्ति दिनुभयो। त उहाँले मर्दिनुहुन्छ, श्री भगवानुवाच ज्ञात मम पुरै वैत दृष्णा करुणात्मना यस्य मदान्धयोर्वाग्वीर विभ्रम सुनुग्रह कृत। तिमीहरू श्रीमदले अन्धा भइरहेका थियो, मैले पहिले नै यो कुरा मलाई थाहा थियो कि परम कारुणिक देवर्षि नारदले शाप दिएर तिम्रो ऐश्वर्य नष्ट गरिदिएका छन् तथा यस प्रकार तिमीमाथि कृपा पनि गर्नुभएको छ भन्ने कुरा मलाई पहिले नै थाहा थियो, तब न म आएँ, होइन त? यहाँ भनेको छैन, तब न आएको। उहाँले नै ए यिनीहरूको पनि फेरि काम छ भन्दै आएको त हो, होइन? यिनीहरूलाई पनि उद्धार गरिदिनुपर्छ भनेर। त यहाँ अगाडि मर्जुन साधुनाम समचित्तानाम सुतराम मत्कृतान्त मनाम दर्शनान्नो भवेत बन्ध पुंसो सुणो सवितुर्यथा। जसको बुद्धि समदर्शिनी छ, आएको छ, जसको बुद्धि समदर्शिनी छ, सबैतिर सम देख्ने, सम देख्ने भने कस्तो रे? धेरैपल्ट भनिसकेको छ।
समभाव सबैतिर बराबर।
समभावमा रहनेवाला, ठुलो सानो नगर्ने, सबैतिर परिपूर्ण त्यही हिसाबले रहेको, बराबर हिसाबले रहेको होइन समदर्शिनी। सबैतिर भरिभराउ छ। के समदर्शी भयो भने त यता पुगेन, यता धेरै, यता थोरै भन्ने भावै छैन नि। समदर्शी छ, सबैलाई त्यही रूपमा देख्नेवाला, बराबर देख्नेवाला, सुख दुःख लाभ हानि जय पराजय सबै भनेको छ नि, सम अवस्थामा रहनु हुन त्यो समदर्शिनी छ जसको बुद्धि। हामीमा पनि त्यो बुद्धि समदर्शिनी हुनु पर्यो। समदर्शिनी भएपछि नै ए त्यसलाई चाहिँ नि हेला गर्नुहुन्न, त्यहाँ पनि भगवान् छ, ए यहाँ पनि झुटो बोल्नुहुन्न, मन्दिरमा मात्र भने होइन रहेछ, अरूतिर नि भगवान् छ हो। त्यो समदर्शी पनि सबैतिर त्यही भगवत दृष्टि राख्यो उसले। त जसको बुद्धि समदर्शिनी भएको छ त्यसलाई यो पनि भनेको छु नि, मलाई भोक लागेको छ भने उसलाई पनि बिचरा भोक लाग्यो होला। कतिजना के भन्छन्, भोक लागेर मर्न आँटेछ, बिचरा अर्को पनि त भोकै छ त, उसले चाहिँ नि कराउनु नपर्ने, अर्कोलाई कराउनु पर्ने, त्यो के हो? समदर्शी बुद्धि भएन। ऊ समदर्शी हुनु पऱ्यो होइन। समदर्शिनी छ जसको बुद्धि र हृदय पूर्ण रूपले मेरो प्रति समर्पित छ। समदर्शी भएर के त हृदय पूर्ण रूपले कहाँ भगवान्तिर समर्पित हुनु पऱ्यो, पूर्ण रूपले। यसलाई पोइन्ट लगाउनु पऱ्यो, पूर्ण रूपले, छिनको छिना कता मन गयो भन्ने हिसाबले होइन, पूर्ण रूपले। अर्थात् मन चाहिँ भगवान्बाट हटोस् भने हट्दै हट्दैन, पूजा कोठामा बस्या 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 हुन्छ, उठ्ने मन लाग्दैन, त्यस्तो प्रकारले समर्पित भनेको होइन। अर्थात् पूर्ण रूपले हृदय समर्पित भएको छ, अर्थात् तिमी नै एउटा मेरो शरण छौ होइन, के अरे म नै हजुरको शरणमा छु, हजुरको चरणको शरणमा छु, त्यस्तो प्रकारले समर्पित भएको हो होइन। मनमना मदभक्तो मध्याजीमाम नमस्कुरु गीतामा आउँछ नि होइन, पुरापुर होइन, सबैमा मलाई सम्झिने होइन, त्यो भन्ने आउँछ। सर्वधर्मान परित्यज्य मामेकम शरणं व्रज अहं त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच। त त्यो हिसाबले हृदय पूर्ण रूपले मेरो प्रति जसको हृदय समर्पित छ ती साधु पुरुषहरू, तिनीहरूलाई के भन्यो? समदर्शिनी बुद्धि र पूर्ण रूपले मेरो शरणागत भएका व्यक्तिहरू जसले मन हृदयलाई ममा चढाएका छन्, ती साधु पुरुषहरू हुन् जसको दर्शनद्वारा बन्धन हुनु ठिक त्यस्तो नै सम्भव छैन। जसरी सूर्योदय भएपछि मान्छेको आँखाको सामुन्ने अन्धकार हुनु। कति राम्रो उदाहरण दिएको छ हेर्नुहोस् त। अब सूर्योदय भयो, के भयो? उज्यालो भयो। उज्यालो भएपछि के हुन्छ? त्यो अँध्यारो भाग्यो। अँध्यारो थियो भन्ने एउटा लेस पनि हामीलाई थाहा हुँदैन। थाहा हुन्छ त? सूर्यको अगाडि अन्धकार बस्न सक्छ? सक्दैन। जसरी सूर्योदय भएपछि अन्धकार हट्दछ, त्यस्तै प्रकारले बन्धनमा परेको व्यक्तिहरू पनि यदि सन्त पुरुषको दर्शन पायो भने अथवा सन्तको रूपमा रहेको भगवानकै दर्शन पाएको बराबर हुन्छ। तिनीहरूको दर्शन पायो भने के हुन्छ भनेदेखि तिनीहरूको अज्ञान रूपी अन्धकार जम्मै नाश हुन्छ। जसरी सूर्योदयको अगाडि सूर्यको अगाडि अन्धकार रहन सक्दैन, त्यस्तै प्रकारले खराब पुरुष पनि के त साधु पुरुषहरूको दर्शन गर्नाले स्वत साधु भइहाल्दछ। त्यसलाई बार बार मैले भन्ने गरेको महात्माको दर्शन गर्न जाने भने नै त्यो हो। महात्मा सूर्य भए, हामी अँध्यारो भयौँ, अँध्यारो हामी महात्माको दर्शन गर्न जान्छौँ, अँध्यारो त छैन, कहाँ गयो कहाँ गयो, थेरापी गरे रोग चट्ट भएको जस्तो महात्माको दर्शन गरे सारा पाप ताप सन्ताप जम्मै नाश हुन्छ। बस भगवानको चरणमा हाम्रो शिर झुक्न थाल्दछ होइन, भगवानै सबै थोक हो भनेर त्यस्तो ज्ञान हामीलाई, भक्ति हामीलाई प्राप्त हुन्छ। त यहाँ के भयो त? सूर्योदय कसको सूर्योदय भयो? कृष्ण रूपी सूर्योदय भयो। कृष्ण रूपी सूर्यले उज्यालो छरिदिनु भयो, अन्धकार भाग्यो। कृष्ण रूपी सूर्योदय, सूर्यको उदय भयो, अन्धकार त्यहीँ गयो। अब त्यो अन्धकार कहाँ छाएको थियो भन्दाखेरि नलकुबरमा थियो, त्यस कारण त्यो रुख बन्नु परेको थियो। अब त्यो अन्धकार नाश भयो। कसरी? भगवान् त्यो ओखलसहित लिएर त्यो रुखबाट छिर्नुभयो, अर्थात् भगवान्ले दर्शन दिनुभयो नलकुबरलाई, मणिग्रीवलाई दर्शन दिनुभयो। तिनीहरूको पाप ताप सन्ताप जम्मै गयो, तिनीहरू स्वच्छ भए र भगवान्को कृपाले तिनीहरू को कल्याण भयो। यसकारण नलकुबर र मणिग्रीव तिमीहरू मेरो परायण भएर तद्गच्छतं मत्परमो नलकुबर साधनम सञ्जातो मयि भावो वामेप्सित परमो भव। त्यसकारण तिमीहरू संसार चक्रदेखि छुटाउनेवाला अनन्य भक्तिभावको जो तिमीलाई अभिष्ट छ प्राप्ति भइहाल्यो। अहिले तिमीहरूले जो प्रार्थना गर्यो त्यो मेरै कृपाले तिमीले प्राप्त गरेको, त्यो कसरी आएको भने भक्ति भाव मेरो कृपाले तिमीलाई आएको। त्यसकारण तिमीले जो प्रार्थना गरेको छौ त्यसमा पुरापुर भक्तिभावले लबालब भरिएको छ, तिमीलाई भक्ति प्राप्त भयो। त्यो जो तिमीहरूको इच्छा थियो, अभिष्टता थियो, तिमीलाई धन सम्पत्ति भन्ने अभिष्ट लागेको थियो, अब के श्राप परेर के भयो? होइन, धन सम्पत्ति ऐश्वर्य होइन रहेछ, त्यो त दुई दिनको रहेछ, एकछिनमा पाइन्छ एकछिनमा पाइन्न। त्यसकारण जो पाएपछि नहराउने त्यस्तो चिज के हो? भक्ति। त्यो अहिले तिमीलाई प्राप्त भएको छ। वास्तवमा तिम्रो इच्छा पनि थियो। प्रत्येक मान्छेको अभिष्ट के हुन्छ भन्दाखेरि भगवान्लाई प्राप्त गर्नु। अब नजान्ने थाहा नपाउने धन सम्पत्ति भन्छन्, छोराछोरी प्राप्त गर्नु भन्छन्, दुई चारवटा घर होस् भन्छन्। तर जान्नेले के भन्छ? होइन मलाई त्यो होइन, मलाई त अभिष्ट के हो? भगवान् श्रीकृष्ण प्राप्ति हुनु। किन भन्दाखेरि संसार चक्रबाट छुट्न पाइन्छ अनि भगवान्मा प्रीति बढ्दछ, भगवान्कै सेवा गरेर बस्न पाइन्छ, कहिले पनि हामीलाई दुःख कष्ट हुँदैन। त्यो अब तिमीहरूलाई त्यो संसार चक्रदेखि छुटाउनेवाला अनन्य भक्तिभाव तिमीलाई जो अभिष्ट थियो त्यो प्राप्ति भयो। हाम्रो पनि अभिष्ट त्यही हो, त्यही हामीलाई प्राप्त होस् भन्दै श्रीकृष्णचन्द्र भगवान्सँग हामी प्रार्थना गर्दछौँ। यता श्री सुखदेवजी महाराज मर्जी हुन्छ। हे परीक्षित, जब भगवान्ले यस प्रकार मर्जी भयो तब ती दुईटैले तिनको परिक्रमा गर्दा भए, जस्तो मन्दिरको परिक्रमा गरिन्छ त्यस्तै श्रीकृष्णचन्द्र भगवानको पनि परिक्रमा गर्दा भए र बार बार प्रणाम गर्दा भए। इत्युक्तौ तौ परिक्रम्य प्रणम्य च पुनः पुनः बद्धो खुलमामन्त्र्य जगमतुर्दिशमुत्तरा जगमतुर्दिशमुत्तरा। उखलमा बाँधेको सर्वेश्वरको आज्ञा लिएर प्रभु अब म आफ्नो ठाउँमा जान्छु, उत्तर दिशातिर जान्छु भनेर तिनीहरूले भन्दा भए, किन कुबेर उत्तर दिशातिर नै बस्ने हो नि, अनि त्यही दिशातिर हामी जान्छौँ भनेर ती भगवान् कृष्णबाट आज्ञा प्राप्त र तिनीहरूले उत्तर दिशातिर प्राप्त गर्दा भए। फेरि यसलाई यो पनि हिसाबले भनिन्छ, यक्षहरूले यहाँ विचार गरे कि जबसम्म यो डोरीमा बाँधिएको छौँ, यो सगुण रूपी रस्सी, यो हिसाबले नै बुझ्न सक्छौँ रे। यो भगवान्को जो अहिले देखिएको छ यो सगुण भन्छ यसलाई, के देखिनेवाला गुण भएको, अर्थात् डोरीले बाँधिएको होइन, सगुण डोरीमा बाँधिएको हुनुहुन्छ नि, त्यो बेलासम्म हामीलाई यिनको दर्शन भइरहेको छ, यो बाँधिन्जेलसम्म दर्शन भइरहेको छ। निर्गुणलाई त हामी दर्शन नै गर्न सक्दैनौँ होइन, दर्शन नै गर्न सक्दैनौँ भनेर निर्गुणलाई त मनमा सोच्न पनि सक्न सकिँदैन, दर्शन पनि गर्न सकिँदैन। यसैद्वारा भगवान् बाँधिरहँदा रहँदै तिनीहरू गए अरे, अर्थात् भगवान्को निर्गुण स्वरूपको दर्शन गर्न सकिन्छ।
फेरि त्यो चाहिँ नि के अरे सगुण स्वरूपको दर्शन गर्न सकिन्छ, फेरि चाहिँ नि निर्गुण निराकारमा हुनुभयो भने त दर्शन पाइन्न भनेर त्यो भगवान् बाँधिएको बाँधिए त्यस्तो भगवान्को दर्शन गरेर उनीहरू गए। त्यस कारण के भनेदेखि हामीलाई पनि के हुँदैछ, भक्ति रस लागेको छ भने आहा त्यस्तै भगवान्को दर्शन गर्दा गर्दै जान पाए हुन्थ्यो होइन। अब फेरि के भनिएको छ, यहाँ बाँधिएर नै तिनीहरू गएका छन् भन्दाखेरि कस्तो देखिएको छ त्यहाँ, एक त कृष्ण भगवान् बाँधिरहनु भएको छ, दोस्रो त्यो ओखलमा नै बाँधिएको छ। एकपटक कसलाई प्रणाम गर्दा भए यहाँ छैन है, त्यसको भाव मात्र बताएको। एकपटक चाहिँ कसलाई प्रणाम गरे कृष्ण भगवान्लाई, अर्कोपटक कसलाई गरे भन्दाखेरि ओखललाई पनि तिनीहरूले प्रणाम गरे अरे। किन कस्तो किन प्रणाम गरे? अझ यसो भनौँ, तिमीलाई सधैँ बाँधिरहनु परोस् है ओखल, केसमा भगवान्को प्रेम रूपी डोरीमा बाँधिरहनु परोस्, यस्तो आशीर्वाद दिए अरे तिनीहरूले। प्रणामभन्दा पनि आशीर्वाद दिँदै तिनीहरू पनि गए। ओखललाई आशीर्वाद, कृष्ण भगवान्लाई प्रणाम। कस्तो कृष्ण भगवान्लाई प्रणाम? दाम्लोले बाँधेको कृष्ण भगवान्लाई प्रणाम। अनि कस्तो ओखललाई आशीर्वाद? जो डोरीले बाँधिएको छ, अर्थात् सगुणवाला गुण भएको त्यस्तो भगवान्लाई। अब हामीले पनि के अरे जति पनि प्रार्थना इत्यादि गर्छौँ अथवा भजन आदि गर्छौँ, कसको गर्छौँ थाहा छ? त्यही सगुण भगवान्को होइन। सगुण भगवान्को लीला कथाहरू छ नि, गोपिने आए यसो गरे होइन, माखन मिश्री खुवायो भने कसलाई? निर्गुण भगवान्लाई खुवाएर खानुहुन्छ त? देखिँदै नदेखिने भगवान्ले कसरी खानुहुन्छ? सगुण भगवान् हो। अब यहीँ नै अब भगवान् जहाँ पनि हुनुहुन्छ भने खुवायो भने के हुन्छ? निर्गुण भयो। जबसम्म भगवान् प्रकट हुनु तबसम्म के भयो?
त्यो भाव चाहियो नि आफूलाई, त्यहाँ पनि लिनुभयो र भन्ने भयो।
निर्गुण सगुण भयो होइन। त्यसलाई त्यही भनेको छ नि, मैले उदाहरणमा हजुरलाई बुझाउनुको लागि के भनेको छु, हामी जन्मनुभन्दा अगाडि सगुण थिएनौँ, जन्मेपछि सगुण भयो, अर्थात् निराकारमा हामी थियौँ, जन्मेपछि साकार भयो। त्यस्तै भगवान्ले पनि के त अवतार लिएपछि साकार भयो, त्योभन्दा अगाडि निराकार। अहिले 5000 वर्ष अगाडिको कृष्ण भगवान् होइसिन्न, अब के गर्नु, कुन रूपमा होइबक्सन्छ? निराकार रूपमा। साकार रूपमा त होइबक्सन्छ उहाँ के अरे वृन्दावनमा, हामीले त्यो भाव नै राख्नुपर्छ होइन। तर अब 5000 वर्ष अगाडि कृष्ण भगवान् हो, व्याधाको बाणले आफ्नो धाममा सवारी भइबक्स्यो भन्ने भाव भन्यो भने के हुन्छ?
साकार रूपमा त्यो निराकार वास छ भन्ने सोच्न पर्यो।
त्यो भगवान्लाई एउटा सानो रूपमा मात्र लिएको हो, अर्थात् जन्मेको हो, बाण लगाएपछि उहाँ जानुभयो भन्ने हिसाबले भयो होइन। तर त्यो भावले मात्र बुझ्नु भएन भनेर भनिसकेको छ होइन। त्यस कारण के त सगुणलाई चाहिँ नि अगाडि देखिन्छ, निर्गुण निराकारलाई चाहिँ अगाडि देखिँदैन। निराकारले कसरी देखिन्छ?
सगुणबाट निराकारमा जानुभयो भनेको होइन?
त्यही भन्नु खोजेँ अब मैले बार बारको। अब यहाँ त्यो जानुभयो होइन, यहाँ उनीहरूले चाहिँ कस्तो चाहना गरे, भक्तिको पराकाष्ठा पुगेका हुनाले नि डोरीले बाँधिएको रूप हामीलाई रमाइलो लागेको छ, ठिकै छ प्रभु जाउँ है भनेर भन्यो भने ओखललाई पनि त्यो डोरीले नै बाँधिरहेको, कस्तो कृष्णको प्रेमरूपी डोरीले बाँधिरहेको भनेर आशीर्वाद दिएको रे ओखललाई पनि, मान्छेलाई दिएको जस्तो के ओखललाई पनि आशीर्वाद दिएको। भगवान्को पेटमा त्यो ओखल बाँधिनु पाउनु भने राम्रो भएन भन्दै यस प्रकार हरिओम तत्सत् श्रीमद् भागवते महापुराणे पारमहंस्यां संहितायां दशमस्कन्धे पूर्वार्धे नारद शापो नाम दशमोऽध्याय। श्री कृष्ण गोविन्द हरे।